चावहिलदेखि साँखुसम्म 22 किलोमिटर सडक धुलाम्मे बनेको 4 वर्ष बित्यो। विक्रम सम्वत 2071 असोज 13 गते सडक विस्तारका लागि सम्झौता भएको थियो। 5 टुक्रा बनाई 5 ठेकेदार कम्पनीहरूले सडक पिच गर्ने जिम्मेवारी लिएका छन्। ठेक्का विवरण। ठेक्का नम्बर 41, 3.6 किलोमिटर, ठेकेदार कम्पनी युनाइटेड बिल्डर्स, सम्झौता मिति 2072 असोज 13 गते, काम सक्ने अवधि 2074 फागुनसम्म, भुक्तानी रु 20 करोड 14 लाख रुपैयाँ, म्याद थप 2 पटक, बाँकी काम 60%। ठेक्का नम्बर 42, 2.7 किलोमिटर, ठेकेदार कम्पनी वज्रगुरु च्याङमिला खानी जेबी, सम्झौता मिति 2072 असोज 13 गते, काम सक्ने अवधि 2074 पुस 14 गते, भुक्तानी रु 20 करोड 14 लाख, म्याद थप 2 पटकसम्म, बाँकी काम 60%। ठेक्का नम्बर 43, 3 किलोमिटर, ठेकेदार कम्पनी वज्रगुरु बिरुवा खानी जेबी, सम्झौता मिति 2072 असोज 13 गते, काम सक्ने अवधि 2075 वैशाख 14 गते, भुक्तानी रु 24 करोड 93 लाख, म्याद थप 2 पटकसम्म, बाँकी काम 60%। ठेक्का नम्बर 44, 2.76 किलोमिटर, ठेकेदार कम्पनी सुनकोशी वर्ल्ड वाइड जेबी, सम्झौता मिति 2072 पौष महिना, काम सक्ने अवधि 2074 पुस 14 गते, भुक्तानी 15 करोड 80 लाख, एक वर्षका लागि म्याद थप, बाँकी काम 55%। ठेक्का नम्बर 45, 1.04 किलोमिटर, ठेकेदार कम्पनी लामा समानान्तर जेबी, सम्झौता मिति 2074 असार 30 गते, काम सक्ने अवधि 2075 चैतसम्म, भुक्तानी रु 6 करोड, म्याद थपकै प्रक्रियामा, बाँकी काम 60%। सर्वोच्च अदालतको आदेशपछि स्थानीयको मुआब्जा चुक्ता गरेको काठमाडौँ उपत्यका विकास प्राधिकरणको भनाइ छ। प्राधिकरणले हालसम्म 320 जनालाई 33 करोड बराबरको मुआब्जा दिएको बताएको छ।
सडकको दायाँ बायाँ परेका 320 जनालाई 32 करोड 21 लाख क्षतिपूर्ति बापत हामीले चाहिँ भुक्तानी गरिसकेको अवस्था छ र कतिपय ठाउँमा चाहिँ सबै क्लियर भइसकेको अवस्था छैन।
ठेकेदार कम्पनी भने स्पष्ट जवाफ दिन चाहँदैन।
धेरै बोले, म कहिले बोल्दिनँ। तपाईँले म बोलिदिएको छु। पहिले म अध्यक्ष हुँदाखेरि दिनदिनै इन्टरभ्यू दिन्थेँ मैले। अहिले मैले नबोलेको 6 वर्ष, 7 वर्ष, 8 वर्ष भइसक्यो। आजै त्यो योभन्दा अगाडि मन्त्रीले बोल बोलमा चाहिँ मैले बोलिनँ।
स्थानीय सरकार भने समन्वयको अभाव रहेको बताउँछ। स्थानीयले भने भ्रष्टाचार भएको आरोप लगाएका छन्।
ढलसँग सहकार्य हुँदैन, टेलिकमसँग हुँदैन, प्राधिकरणसँग हुँदैन। अहिले अब यो बैठकमा हामी जे सहमति गर्दैछौँ।
पिच गर्ने भनेको पैसा आएकै 3 वर्ष भइसक्यो। यो देशमा सरकार कसको छ भने ठेकदारको। जबसम्म सिंहदरबारलाई तपाईँको कमिसनको खेल जबसम्म रहिरहन्छ नि तबसम्म यो बौद्ध जोरपाटीको बाटो मात्रै होइन, तपाईँ देशभरिको बाटो जनताको आधारशिला कहिले तयार हुँदैन।
गत साउनमा बसेको मन्त्री परिषद बैठकले चाबहिल बौद्ध जोरपाटी यथास्थितिमै पिच गर्ने निर्णय गरेको थियो। यातायात मन्त्री रघुवीर महासेठ र पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल पनि अनुगमनमा निस्कनु भएको थियो।
ठेकेदारहरूको चरम लापरवाहीले नै हो यस्तो अवस्था आइपुगेको। अब त यहाँका स्थानीयहरू र अगुवाईहरू र यहाँ हिँड्ने आम सर्वसाधारणलाई पनि लागिसक्यो कि अब त यो बाटो यतिकैमा धुलै धुलोमा मात्रै सीमित हुनेछ। 5 टुक्रामा चावहिलदेखि साँखुसम्मको सडक खण्ड लगाएर ठेक्का दिएको छ, तर पनि एउटा पनि ठेकदार कम्पनीले अहिलेसम्म काम सम्पन्न गरेको रेकर्ड भने छैन। उल्टै सरकारलाई पटक पटक म्याद थप गरी गिजाइरहेका छन्। क्यामेरामा कान्छो डङ्गोलको साथ पवन तामाङ, बौद्ध, काठमाडौँ।